फाइनली साथीहरू, मेरो चाहिँ युट्युबको थर्ड पेमेन्ट है। कति आयो होला सायद? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, यति छ थोरै, यति छ थोरै है। फाइनली पऱ्यो। के छ? गुड मर्निङ, के छ? फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा। आयो तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। आज चाहिँ मौसम नि है, खोइ किन हो, कति अहिले चाहिँ ठ्याक्कै 9 बजे छ है, 9 बजे छ। अहिलेसम्म घाम नि लागेको छैन है, कस्तो टुइटो लागेर कस्तो भएको छ कि सेम बेलुकाको जस्तो अँध्यारो हुने जस्तो छ होइन। 9 बजेको अहिले चाहिँ हामीहरू यो भाइ र म चाहिँ आज अर्को ठाउँ मुगु साइड बल्छी हाल्न जाँदैछौँ होइन। यता कन्ड बाजुरा साइड धेरै माछा मरेनन्, त्यसैले आज मुगु साइड बल्छी हाल्न जाँदैछौँ। 9 बजे गयौँ, 10, 11, 12, 1, 2, 1 बजी, 3-4 घन्टा बल्छी हाल्छौँ। त्यसपछि खाना नि खाएको छैनौँ क्या, सिधै खाना खाने गरी यहाँ आउँछौँ, 12-1 बजीतिर खाना खाने आउँछौँ। अहिले चाहिँ म कर्णाली होइन, आज कर्णाली पनि धमिलो छ क्या, यस्तो छ कर्णाली नै है। यस्तो है, कर्णाली पनि धमिलो छ। अनि अहिले चाहिँ म पुलमै छु, पुलमा हिँडिरहेको छौँ। पछाडि साइडको चाहिँ अब थोरै बाँकी छ, पछाडि साइडको चाहिँ बाजुराबाट अब चाहिँ हामी मुगु साइड लाग्यौँ। अहिले हल्का डेन्जर बाटो छ क्या, त्यहाँबाट जान्छौँ होइन। खतरा बाटो छ, एउटा मिस्टेक, एक पाइलो मिस्टेक भयो भने गयो क्या त्यसको जिन्दगी। त्यसैले हल्का हामीले त्यहाँ चाहिँ सोचेर हिँड्नुपर्ने छ होइन। हल्का अहिले त रोडमै छौँ, अब एकछिनपछि पुग्छौँ ल, त्यतिखेर म हजुरलाई देखाउँछु। अनि हाम्रो आज चाहिँ माछा 25-30 माछा मार्ने प्लान बनाएर आएको छौँ कि, न त हामीले केही नास्ताको लागि नि न केही ल्याएको छौँ, केही नि ल्याएको छैनौँ। भोक भोकै भोक भोकै त्यति हामीले आज मार्ने प्रयास गर्छौँ। अनि मारिसकेपछि घर आएर खान्छौँ। त्यसैले भोक मार्छौँ क्या। भोक त लागिसक्यो यार मलाई। फेरि गाह्रो छ, हिँड्नुपर्छ होइन, दुःख गर्नुपर्छ, केही पाउनुलाई दुःख गर्नुपर्छ। हो, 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 घाम नि आज घाम नि लाग्दैन सायद। यता पुरा यो क्या पानी पर्छ, पानी परिसकेपछि पुरा बादलले ढाक्छ नि, आज त्यस्तै मौसम भइरहेछ क्या। यहाँदेखि हल्का उता देखिँदै देखिँदैन, देखिन्न कि राम्रो प्रष्टै देखिन्न, थोत्रै देखिन्छ तर प्रष्ट देखिन्न क्या आज। कस्तो भएको छ, तर चिल पाराको मौसम छ है, मस्त कुल मौसम छ। ल अब हल्का माथि आइसक्यौँ होइन, अब चाहिँ म हजुरलाई यहाँदेखि यस्तो भ्यू देखाउँछु है। ल ड्रोन सट है, हेर्नु होला। ल अहिले चाहिँ यस्तो खतरा डेन्जर बाटोमा आयो भने, यो बाटोमा हिँड्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि पहिलाको याद आउँछ क्या। हाम्रो सानो बाटो छ होइन, पहिला नि मान्छे यस्तै भिडमा यस्तै सानो बाटोमा हिँड्थ्यो, मलाई त्यही याद आउँछ क्या। अहिले म त्यस्तै बाटोमा आइरहेको छु। आजभोलि त पारी हाम्रो त्यो ठाउँमा चाहिँ रोड काटिसक्यो नि, रोड काटेर पुरा चाक्लो गाडीहरू हिँड्ने भइसक्यो, तर वारी साइड यो साइडमा चाहिँ छैन क्या त्यस्तो। ल देखाउँछु है, यस्तो खतरा छ यहाँ, यस्तो छ, सिधै तल कर्णाली देखिरहेको छैन यहाँ, मेरो खुट्टा छ यहाँ, सिधै तल कर्णाली देखिरहेको छ क्या। पुरा कर्णाली छ सिधै तल, यस्तो बाटो छ है। पहिलाको मान्छेहरू यस्तै बाटोमा हिँड्थे कि, अहिले म नि हिँडिरहेको छु होइन, पुरा डर लाग्ने बाटो छ खतरा। पुरा यहाँ चट्टान कस्तो छ त्यहाँ कर्णालीको सिधा माथि, यस्तो डेन्जर बाटो यार। यो सब मान्छेले बनाएको हुन् कि पहिलाको मान्छेहरूले होइन, पहिलातिरको मान्छेहरूले बनाएको ए, पुरा यस्तै चट्टानलाई आफै आफ्नै हातले, हात सब्बल घनले फोडेर क्या बनाएको हो। यो चाहिँ यसरी बहुत डेन्जर बाटो छ यार यो ठाउँको क्या। यता त र कहीँ बाटो देखिन्छ, बाटो देखिरहेको छैन है, तर यहाँ बिच बाटोमा छ क्या, यस्तो यस्तोमा बाटो छ है। तर यस्तोमा म दौडिदिन्छु कि, हामी बानी परेको केटाहरू हौँ नि त होइन, त्यसैले के मल्लबै लाग्दैन, यसरी दौडिने हो। ए बाज यहाँ माथि यस्तो खतरा छ है। चप्की चप्की हिँड्नुपर्छ यार तर हामी दौडिन्छौँ। अझै छ क्या। सो गाइस फाइनली अहिले चाहिँ हामी पुगिसक्यौँ होइन, कति यति टाढा सात समुद्र पार गरेर आइसक्यौँ क्या। आधी घन्टा लगाएर यहाँ आएर अहिले हाल्न लागिरहेको छौँ। यो बल्छी नै बनाइसकेँ नि, यहाँ राखेको छु त्योमा, यहाँ धुलो सुलो लगाइसकेँ। दुईवटा होइन, एउटैमा दुईवटा काँडा लाउने हो, अनि ढुङ्गो लाउने हो। ल अब चाहिँ म फाल्छु है त।
हान्यो, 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 ऊ। बल्छी गयो। ए, बल्छी फालेको थियो यार। माछा आउँछ, माछा यत्रो आउँछ है। ल हेर, म माछा पर्छ नि है। चाहिँ माछा पऱ्यो भने भाग्य चम्काइदिन्छ, नपऱ्यो भने के हो, त्यस्तै हो। त्यस्तै पर्खिन्छ भने मस्तसँग हेर्छ, मस्तसँग पर्खिन्छ, माछा नपर्दासम्म अनि बल्ल तान्छौँ है। माछाको लागि चारो है, यस्तो धुलो यो हालेर बल्ल माछा बाँड्छौँ के। के हालेछौँ? एक यहाँ हालेछौँ, दुई, तिन। फाइनली पऱ्यो एक माछो। क्या सानो माछो पऱ्यो है त्यो। नजिक जा देखा। मुजी ढुक्क गरे माछो। पऱ्यो माछो। यसरी हाल्ने है। है साथीहरू, welcome back है, किनकि आज अर्को दिन हो। अनि हिजो चाहिँ त्यहाँ बल्छी हाल्न गयौँ, माछै मरेनन् क्या। 4-5 घन्टा बस्यौँ, माछै मरेनन्। त्यसैले घर आएँ, घर आएर मजाले सुतेँ होइन हिजो चाहिँ। अनि आज चाहिँ अहिले चाहिँ ट्याक अहिले 11 बजी छ, 11 बजीतिर अहिले चाहिँ यस्तो घाम नि लागेको छैन, हल्का थोरै घाम लागेको छ हिजोभन्दा। आज चाहिँ अहिले चाहिँ रोडमा हिँडिरहेको छु, त्यो भएर म हिँडिरहेको छौँ होइन। हामी दुईजना चाहिँ अहिले कहाँ जान लागिरहेको छौँ भन्दाखेरि होइन, झुलाचौर जान लागिरहेको छौँ। किन जान लागिरहेको छौँ भन्दाखेरि म हजुरलाई पछि देखाउँछु, त्यहाँ पुगेपछि त्यो काम भएपछि हजुरलाई देखाउँछु। ल अन्तिमसम्म हेर्नु होला है। ल कोही नै छैनन्, रोड मात्र छ तर गाडी छैनन्, अनि साडी पनि छैनन्, गाडी पनि छैनन्, हामी दुईजना मात्र छौँ। कर्णाली आफ्नै तालमा त्यो बगिरहेछ, हामी नि आफ्नै धुनमा हिँडिरहेछौँ। कर्णाली र हाम्रो जोस मिलिरहेछ क्या होइन, मजा आइरहेछ। त्यस्तै छ साथीहरू, ल है पछि थाहा पाउनुहुन्छ। अनि तपाईँहरूलाई लाग्छ होला यो कपडा छ नि, यो सर्ट चाहिँ मेरो किन डेली होइन सबै भिडियोमा यो सर्ट मात्र किन लाउँछ, एउटै सर्ट लाएर किन भिडियो बनाउँछ सोच्नुहुन्छ होला होइन। किन भन्दाखेरि किनकि मसँग अरू कपडै छैन, त्यसैले है। सो अहिले चाहिँ उता बजार गएर होइन, खासमा म चाहिँ कहाँ गएको थिएँ भन्दाखेरि म चाहिँ ब्याङ्कमा गएको थिएँ होइन। मेरो चाहिँ पैसा झिक्न गएको थिएँ, युट्युबको थर्ड पेमेन्ट होइन झिक्न गएको थिएँ। अनि झिकेर नि आइसक्यो। अहिले चाहिँ यस्तो गर्मी भएको छ होइन, लास्टै अब चाहिँ घाम थोरै लागेको छ, यस्तो खतरा गर्मी भएको छ कि झन् तराईमा चाहिँ कस्तो भयो होला है मौसम, बा कस्तो हुन्छ होला है, मारेर होला है। अनि मेरो चाहिँ युट्युबको थर्ड पेमेन्ट कति आयो म हजुरलाई देखाउँछु घर पुगेपछि। अनि यो चाहिँ हल्का खानेकुरा ल्याएको छु खाने, अनि हजुरलाई थर्ड पेमेन्ट देखाउँछु मेरो चाहिँ। अहिले चाहिँ बाटोमा हिँडिरहेको छु। जे होस् आज चाहिँ बाटो डबल कटिङ गरेँ होइन, जे होस् राम्रो भएको छ क्या। पहिला यस्तो धुवा धुलो उठ्थ्यो नि, उठ्थ्यो, अहिले चाहिँ जे होस् त्यो बसेछ क्या। अनि हिजो पानी नि पऱ्यो, अनि आज जे होस् राम्रो मौसम, जे होस् मौसम ठिकै छ। लास्ट गर्मी छ क्या, हिँडिरहेको छु नि एक्लै, कोही छैनन् क्या, कोही मान्छे छैनन्, म मात्र छु क्या यो ठाउँमा जस्तो लाग्छ कि कतिखेर फिल आउँछ कि मलाई चाहिँ। एक्लै हिँडेर जाँदाखेरि त एउटा केटो थियो, तर अहिले आउँदाखेरि कोही छैनन्। अनि साथीहरू, अनि अब चाहिँ म तराई जान लागिरहेको छु होइन। सायद यो भ्लग आउँदासम्म म तराई पुगिहाल्छु होला, त्यो ठाउँमा पुगिहाल्छु होला अब चाहिँ। सो गाइज फाइनल अहिले चाहिँ घरमा नि पुगिसकेँ होइन। अनि त्यस्तो लाग्यो होला समाज। मेरो चाहिँ युट्युबको थर्ड पेमेन्ट देखाउँछु ल साथीहरू, कति आयो भन्दाखेरि यति छ है, थोरै छ कि, थोरै आयो क्या योपालि चाहिँ, किन हो खोइ कति आयो होला सायद 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। फाइनली साथीहरू मेरो चाहिँ युट्युबको थर्ड पेमेन्ट है, यो चाहिँ मेरो युट्युबको थर्ड पेमेन्ट हो। अनि अब चाहिँ यो चाहिँ राख्छु यता होइन, म चाहिँ अब यो चाहिँ जे होस् आइरहेको छ हल्का फुल्का युट्युबबाट होइन, गाउँमै बसेर हल्का फुल्का जे होस् घर खर्च भइरहेछ, आफूलाई खर्च भइरहेछ होइन, रमाइलो लागिरहेछ, खुसी नै छु होइन। यति पैसा यो चाहिँ खासमा मैले किन निकालेको भन्दाखेरि म चाहिँ अब तराई जान लागेको छु क्या होइन, तराई जान लागेको छु, त्यसैले निकालेको। गाडीमा जानु पर्यो अनि बाटोमा खानु पर्यो होइन, त्यसैले चाहिँ निकालेको यो चाहिँ मेरो युट्युब। अनि हजुरलाई देखाउँ सोचेँ अनि देखाइदिएको होइन। त्यो थोरै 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 आउँछ, जे होस् खुसी लागिरहेछ साथीहरू। यही हो मेरो चाहिँ युट्युबको थर्ड पेमेन्ट होइन, थोरै छ क्या थोरै, तर भन्न मिल्दैन, भन्न मिल्ने भए भनिहाल्थेँ। यति छ थोरै, यति छ थोरै, यति छ थोरै है। अब यो चाहिँ गोजामा राखिहाल्छु। ल साथीहरू आजको भ्लग चाहिँ म यति गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभएको नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्न। Thanks for watching, bye bye.